Hello everyone, namaste, good morning, welcome back to my channel. म नेहा छेत्री तान्ती। तपाईहरुको दिन आज राम्रै जाओस् भन्ने म आशा गर्दछु। सो हेर्नुस् होला आज हामी के गर्छौँ भनेर। सो भाइ बहिनीहरू पनि रेडी बनाएँ, अब स्कुल जान्छन्, खाना खाँदैछन् अहिले। यत्रो दिन छुट्टी थियो, त्यही लागि अब आजबाट स्कुल लाग्यो नि त, कहिले के कहिले के को लागि अब रेडी भएर जाँदैछन्। म पनि अब एकछिनतिर हल्का फ्रेस भएर सो घरमा हल्का सरसफाइहरू हुँदैछ होइन, अलिक राम्रो गर्नुको लागि। ए खाटहरू चेन्जिङ यताउता हुँदैछ। साथीहरू मेरो हजुरआमा, मेरो मम्मीको मम्मी पनि आउनुभएको छ नेपालबाट, तपाईँहरूलाई हेर्छु ल।
त्यस्तै देखाएको थिएँ क्या मैले
साडी चिनाउनु हुँदैछ यहाँ।
यसको खा सबै कलर जाँदो रहेछ है, झन्डै बिग्रियो त यो पनि।
यस्तो यस्तै होला नि अब।
यसको चाहिँ गएन गयो, त्यसको गयो।
यो त साह्रै नै अस्ति हो नि त।
ल आमा यहाँ हेर्नु त।
यो मलाई लामो भएको थियो क्या।
साथीहरू काम पनि सबै टोटल कम्प्लिट भयो। हेरिहाल्नु सक्नुहुन्छ यहाँ अघिको कस्तो थियो। अब हल्का फ्रेस हुने अनि खानासाना खाएर अनि साथीहरू फ्रेस भएर पनि आएँ। अब खाना खाने आज है। भाइ बहिनीहरू पनि आइपुगे जस्ट। ए कति पढ्यो तिमीहरूले?
मैले 7 7मा 14 पढेँ।
होमवर्क खाएको छैन?
होमवर्क छ बेङ्गलीको।
लुगाहरू फेर खानासाना खा। जस्ट आएँ स्कुलबाट पनि भर्खर। अनि मलाई यो भ्लगको लागि होइन मोटिभ गर्ने, साथ दिने चाहिँ फर्स्ट अफ अल मेरो हस्बेन्ड भनौँ न, किनकि उहाँले नै एकदम पहिलादेखि नै ट्राई गर बनाऊ भन्नुहुन्थ्यो नि त। अनि होइन यस्तो होइन कि अरूले होइन, भाइ बहिनी पनि, भाइ बहिनी मम्मी ड्याडी सबै सपोर्ट गर्नुहुँदैछ अहिले। र अब भनौँ न मेरो मेन मोटिभेसन चाहिँ मेरो हस्बेन्ड जो अहिले मसँग हुनुहुन्न, बाहिर हुनुहुन्छ। र अब कुनै दिन हामी भेट्यो भने तपाईँलाई भेटाइदिन्छौँ। उहाँ नै हो मेरो मोटिभेसन गर्ने, मलाई बनाऊ यस्तो उस्तो भन्ने। र अहिले त हुनुहुन्न मसँग। मैले नि म गर्दिनँ किन गर्नु होइन, किन बनाइराख्नु सोच्थेँ। अनि फेरि उहाँले नै मलाई फोर्स गर्नु त होइन, अब ट्राई गर, बनाऊ राम्रो हो सो भन्नुभयो। अनि मैले पनि बादमा ठिकै छ, मेमोरिज हुन्छ होइन, जतिसम्म मलाई आउँछ म सक्छु तबसम्म बनाउँछु भनेर। अनि तपाईँहरूको साथमा छु अहिले। अहिले उहाँ त हुनुहुन्न, बाहिर जानुभएको छ। जब हामी भेट हुन्छ तपाईँहरूलाई पनि पक्का भेटाउनेछु उहाँसँग। हाम्रो एउटा सानो गार्डन, सानोभन्दा सानो, हेर्नुहोस् धेरै त केही छैन, टमाटर प्याजको पत्ताहरू त्यति नै छ, सानै छ। र अद्भुत चिज म तपाईँलाई देखाउँछु ल। मेरो बहिनीले काम गर्दैछ हेर्नु नै, जो कहिले काम नगर्ने मान्छे। What a surprise भएँ म।
नामा त हतपत फल्दैन त, उत्तिकै फल्नु त। नामा उपर कस्तो झ्याङ आएको थियो त्यही यो पारा।
त्यो खसीको ल्याएर यहाँ एउटा उता एउटा दुइटा लाउन पाएछ। मुन्टा बर्खामा चाहिँ चुडिलो हुन्छ नि बेला बेलामा, भोकमारी लागेको बेलामा।
खै बित्ति कस्तो गर्नु।
म अहिले मेरो मम्मीको घरमा बस्छु नि त, मम्मीकैमा छु नि त अहिले। तपाईँलाई भनिहालेँ उहाँ हुनुहुन्न, र उहाँको फ्यामिलीहरू सबैजना बाहिर हुनुहुन्छ नि त। सो त्यही लागि म अहिले मम्मीसँगै बस्छु। अनि अब जति पनि तपाईँहरूले देख्नु सक्नुहुन्छ, देख्नुहुन्छ मतलब सबै थोक त्यो चाहिँ मेरो यहाँ मेरो मम्मीको घरबाट मात्रै हो। सो साथीहरू, अहिले हामी सबैजना फ्री छौँ है। तपाईँले हेरिसक्नुभयो दिउँसो पनि हामी बिजी थियौँ है यताउता केही कामले गर्दा। अनि भाइ बहिनीको पनि स्कुल ट्युसन थियो, तपाईँले हेरिहाल्नुभयो। सो त्यही लागि हामी अहिले अलिक फ्री छौँ भनौँ न। त्यही लागि अब यसो टाइम पास गरौँ केही भनेर। अब अहिले त मोबाइलै हेर्छौँ सबैजना प्रायः, र पनि अब यसो भाइ बहिनीहरूसँग खेलौँ न भनेर हामी उनो स्टार्ट गर्दैछौँ। सो यहाँ चाहिँ मेरो भाइ बहिनीहरू उनो खेल्दैछौँ।
हेलो।
अनि अब हेरौँ कसले जित्छ है। त्यसलाई हल्का अब दिनभरि त भ्याइनौँ, अहिले यसो टाइम पास गरौँ न भनेर उनो खेल्दैछौँ। सो अब उनो पनि सकिएर अब हामी लुडो खेल्न आँटेको।
बिस्तारै खेल्नु, किन हडबडिएको? दायाँ बायाँ हेरेर खेल्नु।
सो साथीहरू, तपाईँहरूको दिन कस्तो भयो होला आज दिनभरि है? रमाइलो भयो होला, कहीँ घुम्नु जानुभयो, केही गर्नुभयो होला? मेरो चाहिँ आज घरमै यता सरसफाइ थियो मेरो मम्मीसँग है, यताउता कामहरू थियो। अनि आज कहीँ गइनँ पनि अब है। र आजको लागि यति नै। अनि यतिसम्म हेरिदिनु लागि धेरै धेरै धन्यवाद। सो यहाँसम्म हेरिदिनु लागि फेरि फेरि धेरै धेरै धन्यवाद। र thank you for watching. र please share, like and subscribe. र भोलि फेरि भेटौँ होला। सी you next भ्लगमा।